Oh my God. Oh my God. No, seriously, are you even surprised कि बार्साले आफ्नो एकाडेमीबाट फेरि एउटा नयाँ हिरा मोती, कोहिनुर, जेम, डायमन्ड, you know what, जे जे भन्नु छ बनाऊ, प्रड्युस गर्यो भनेर? No, we are not, because we are used to it. किनकि जब पनि बार्साको एउटा प्रि सिजन टुर हुन्छ होइन, तब नो म्याटर what बार्साको म्यानेजर को हुन्छन् त्यति बेला, फ्लिक, जाभी, कोएम्यान, भ्यालभर्दे जोसुकै हुन्, उनीहरू नयाँ प्लेयर खोज्नलाई सबैभन्दा सुरुमा जाने भनेको बार्साको एकाडेमी लामासियामै हो। किन? किनकि अब नयाँ प्लेयर मार्केटमा गएर नयाँ प्लेयर किन्न त हाम्रो औकात छैन। स्क्वाडमा भएको सबै प्लेयरहरूको हुन्छ नि अर्ग्यान बेचे पनि एउटा नयाँ प्लेयर त आउनेवाला छैन। मार्केटमा 70-80 मिलियन जोसुकै प्लेयरलाई हाल्ने जुन ट्रेन्ड न चलिरहेको छ होइन, झन् त्यसमाथि अब बार्सा जस्तो फाइनेन्सियली फक टिमले त अब केही गर्न सक्ने छैन होइन। So as always Barcelona have done it again. जब पनि बार्साको स्क्वाडमा कुनै पनि पोजिसनमा सर्टेज आउँछ नि होइन, तब लामासिया स्ट्यान्ड आउट त गर्छ नै, र एज अलवेज अहिले पनि गरेको छ। अहिले हामीलाई बाल्देको ब्याकअपमा अलिअलि प्रब्लम आइरहेछ होइन। अब जिरार्ड मार्टिन छन्, बट डिफेन्सिभली एकदम राम्रो छन्। जब अफेन्सको कुरा आउँछन् बाल्देले जस्तोले गर्न सक्दैनन्। जुन बाल्देको स्पिड, बल क्यारी गरेर लाने, ड्रिबल, पासिङ हुन्छ नि, त्यो अलिक कम छ जिरार्ड मार्टिनमा। सो हामी मार्केटमा जान खोजिरहेको थियौँ र अभियसली बार्साको फाइनेन्सियल सिचुएसनले मार्केटमा जान दिँदैन र आफ्नो एकाडेमीबाट नयाँ लेफ्ट ब्याक आइसकेका छन्, जोफ्री टोरेन्स। The game that he had last night, oh my God, जुन बल क्यारी गर्ने हुन्छ नि, लिङ्कअप प्ले, पासिङ सबै एकदम हुन्छ नि एकदम टप नच। र अर्को नाम छ पेद्रो फर्नान्डेज। भिसेल कोबेको अगेन्स्टमा जुन आगो मुतेर गएको छ नि, ओ my God, त्यो एक गोल जुन भली हानेको थिए, एकदम पावरफुल सट थियो त्यो गोल। हो कि गोल नआएको भए पनि जुन पर्फर्मेन्स थियो नि, र एउटा मोमेन्ट हेर है त, पेद्रो फर्नान्डेजसँग बल छ, तिनजना प्लेयरले घेरेको छन् होइन, र अर्को एकजना प्लेयरले प्रेस गरिरहेछन्, र तिन चारवटा टचमा जुन प्रेसर फ्री भएको छन् नि होइन, ओ my God. होइन, अब यो त्यति हाइप बनाउने कुरा त केही छैन, बट जब एउटा प्लेयर अन the बल एकदम हुन्छ नि, बलसँग एकदम कम्फर्टेबल हुन्छ नि, जब अरू प्लेयरले प्रेस गर्दा पनि त्यति प्रेसर फिल नगर्ने, केही न केही त गर्छ कि। जब बार्साको अझ प्ले स्टाइलमा पनि ठ्याक्कै फिट हुन्छ कि त्यस्तो भएपछि। र यो एउटा म्याच हेरेर म त्यस्तो हाइप त बनाउँदिनँ, but when we see a potential player होइन, त्यो थाहा भइहाल्छ कि पछि गएर राम्रो त हुन्छ हुन्छ। अब यही वर्ष त त्यस्तो राम्रो भएर नआउला म भन्दिनँ होइन, 17, 16, 17 वर्षका छन्। सो अब फर्स्ट टिममा खेल्नलाई एकदम फिजिक्यालिटी एकदम हाई चाहिन्छ, जुन डेभलप गर्न बाँकी नै छ। बट एक दुई वर्षपछि जब यी एकदम हुन्छ नि एकदम मेच्योर भएर एकदम बबाल भएर आउँछन् नि, त्यस हाम्रो प्रब्लम चाहिँ सल्भ हुनेवाला छैन। सो के यो दुईजना प्लेयर मात्र थियो त? नो, अझै दुई तिनजना प्लेयर जुन डेब्यु गर्न बाँकी नै छन्, गुइलेर्मो फर्नान्डेज, टोनी फर्नान्डेज एन्ड ज्यान भेर्जिले। Who knows, maybe they are even better. यिनीहरू डेब्यु गर्न बाँकी नै छन्, सायद अब आउने नेक्स्ट म्याचहरूमा गर्छन् होला। सो या बार्सा अब यो सिजन स्ट्यान्ड आउट गरेको छ होइन। अब यो एकाडेमीको प्लेयरहरू मात्र सोअप गरेर नो, योपालि बार्साले मार्केटमा गएर कोपनहेगनबाट 2 मिलियनमा रोनी बार्जी साइन गरेको थियो। मैले अघिल्लो भिडियोहरूमा पनि मेन्सन गरेको थिएँ। र जुन पर्फर्मेन्स दिएको थिए, ओ my God, left footed right winger होइन, जसले चाहिँ क्याम्प पनि खेल्छन्। सो अब फुटबलमा के हुन्छ भन्दाखेरि एकदम ठुलो ठुलो कुरा होइन, एकदम माइन्युट डिटेलले नै एकदम ठुलो इम्प्याक्ट पारिरहेको हुन्छ होइन। जुन मुभमेन्ट हुन्छ होइन, on the ball and off the ball, एकदम पर्फेक्टली स्ट्यान्ड आउट गरेको छन् कि, एकदम sharpness, the pressing, track back हुन्छ अनि पासिङ भयो, जुन फिनिसिङ थियो होइन। अब धेरै टाइम पाएको थियो, एक डेढ मिटर जति कुदेर सट हान्न पाएको थियो, त्यति फ्री थिए होइन। जुन ब्याङ्गर गोल हानेको थिए एकदम राम्रो थियो। सबैभन्दा सुरुमा किन्दाखेरि त बार्सा एथलेटिकको लागि भनेर किनेको थियो यो प्लेयरलाई होइन, बट I think अब यो एथलेटीमा त खेल्न डिजर्भ त गर्दैनन् उनले, फर्स्ट टिम त मजाले डिजर्भ गर्छन् र गराउँछन् पनि होला सायद फ्लिकले। अब फर्स्ट टिममै रहन्छन्, मलाई पुरा विश्वास छ। र यो गेममा सबैभन्दा मन परेको कुरा भन्दाखेरि एकदम हुन्छ नि वर्षौँको तपस्यापछि फाइनली जुन हामीले गोलकिपर पाएको छौँ, the save that he made, oh my God होइन। अब फर्स्ट सिजनको फर्स्ट म्याच हो, होइन? 45 मिनट जति खेलेको थिएँ, एक गोल खायो के, बट त्यसमा गर्न सक्ने केही थिएन। बट जुन सेभहरू गरेका थिए, जुन पासिङ थियो, होइन, जुन डिस्ट्रिब्युसन, जुन अवेरनेसहरू भयो, एकदम राम्रो थियो, होइन? अब जोआन गार्सियाको बारेमा एउटा भिडियो त पहिले बनाइसकेको छु, होइन? मैले सबै कुरा मेन्सन गरेर बार्साको प्ले स्टाइलमा फिट गर्छन् कि गर्दैनन् भनेर एकदम मजाले डिटेलमा भिडियो भइसकेको छ। सो या अब सो होइन, अर्को एउटा मेन हुन्छ नि, एउटा डेब्यू थियो रासफोर्डको, होइन? अब सायद हामीले अलिक बढी नै एक्सपेक्ट गरेर बसेका थियौँ। अब केटोमाले, अब हामी सबैलाई थाहा छ, त्यति मजाले म्यान्चेस्टर युनाइटेडमा गेमहरू खेल्न पाएको थिएन। इभन लोनमा गएर एस्टोन भिल्लामा पनि त्यति धेरै मिनटहरू पाएको थिएन। सो मैले सोचेको थिएँ एकदम हुन्छ नि, अब केटो 1v1 एकदम राम्रो होला, बल कन्ट्रोल राम्रो होला, होइन? रोनी बार्दजीले गोल हान्ने बेला जुन पास दिएको थिए लेभन्डस्कीलाई, त्यो एकदम बवाल थियो। But the first touch and कतिवटा ड्रिबल अटेम्प गरेको थियो, कुनै पनि सक्सेसफुल भएन त्यति राम्रो। अब आफ्टर पोस्ट म्याच ह्यान्सी फ्लिकले नि भनेका छन् कि अब उसलाई अलि बलसँग त्यति ट्रेनिङ गर्न पाएको छैनन् र बिस्तारै सबै कुरा राम्रो हुन्छ। सो ट्रस्ट गर्छु, होइन? बट अलिअलि डिसपोइन्टमेन्टवाला पर्फर्मेन्स त आएको थियो। एनिवेज, अरू पनि प्लेयरहरूले एकदम राम्रो पर्फर्मेन्स दिएको थिए। मार्क कासाडो, डानी ओल्मो, फ्रेङ्की, लेभन्डस्कीको नि ठिकठाक पर्फर्मेन्स गएको थियो। एन्ड क्रिस्टेन्सन, होइन? अब रोनाल्ड आरुहो एन्ड क्रिस्टेन्सनमा अलिअलि डिबेट चलिरहेको छ, कुन चाहिँ चाहिँ बस्दा ठिक होला। अब अभियसली एक न एकजना त बेच्न पर्ने खालको सिचुएसन चलिरहेको छ बार्सामा, जुन फाइनेन्सियल फेयर प्लेले दिँदैन र अरू प्लेयर रजिस्टर गर्न पनि कोही जानु पर्दा अलि राम्रो हुन्छ। अब टेर स्टेगनको 4 महिना सर्जरीको त्यो आयो र 80% कभर भयो भने त सबै कुरा पर्फेक्ट हुन्छ, होइन? बट 3 महिना मात्र आउट भयो भने त्यो पनि गाह्रो बनाइदिन्छ। सो यो he deserves to stay हो कि बार्सिलोनामा बस्न डिजर्भ गर्छ, अलिक बढी मिनट खेल्न पनि डिजर्भ गर्छ। वेल, अब सिजन सकिँदै जाँदा हेरौँ के हुँदै जान्छ, होइन? सो हिजोको म्याचको त यति नै थियो एकदम। Okay, I am happy with performance, but first half त्यति मजा आएको थिएन गेम हेर्नलाई। हाम्रो झन् रेगुलर स्क्वाडसँग थियो। गाभीले अलिअलि डिसपोइन्टमेन्टवाला पर्फर्मेन्स दिएको थियो, पेड्रीको राम्रै थियो। बट एनिवेज, एकदम लामो सिजन छ, भर्खर फ्रेन्डली गेमहरू सुरु हुँदैछ, अनि डिस्कस गर्न टाइम भइहाल्छ। सो आजको लागि यति नै। Okay, by.